कति वर्षदेखि यो व्यवसाय सञ्चालनमा छ?
भयो होला यो 20-22 वर्षै भयो।
यो कागज सुकाउने तरिका छ नि, यसले गुणस्तरमा फरक पार्छ कि नै?
यो सुकाउनेमा फरक होइन यो। अब यो सुकाउँदाखेरि जहिले पनि सूर्य जतातिर पर्छ त्यसको सिधा।
घामतिर।
यो सुरुदेखि नै साझेदारीमा थियो कि अथवा पछि आएर हजुरहरू साझेदारीमा मिसिनु भएको?
अनि सुरुदेखि नै हो। अब साथी साथीसँगै बस्ने, सल्लाह गरियो, अनि साझेदारीमा गरौँ भनेर गरेको।
हजुर, कति वर्षदेखि?
भयो होला 20-22 वर्ष भयो।
हजुरहरू यहाँकै स्थानीय हुनुहुन्छ दुवैजना, छिमेकी पनि हुनुहुन्छ नेपाल?
हजुर, छिमेकी बच्चादेखिको साथी। हामीले एउटा अब टेम्पोदेखि सुरु गरेर पाटनमै, त्यसपछि बस्न पनि हात हाल्यौँ।
हजुर,
अनि त्यसपछि अब घरमा गएर एउटा साथी थियो अर्को, त्यो साथीबाट चाहिँ नि उसको सङ्गतले गरेर हामी आयौँ भनौँ न। अब घरमै
यो व्यवसाय साझेदारीमा चलाउँदाखेरि के कस्तो हजुरहरूलाई सहयोग पुगेको छ त?
जस्तै अब सरसल्लाह गर्न पाइयो, कुनै आफ्नो नजिक कुराहरू सोध्न पाइयो, सल्लाह गर्न पाइयो, एक आपसमा सहयोग हुने भयो। आफू कति जाँदाखेरि अर्को साथीले सहयोग गर्ने, उहाँलाई पर्दा आफूले सहयोग गर्ने, यही हिसाबले हाम्रो चल्दै आइरहेको छ।
व्यवसाय साझेदारी छ, लगानी पनि बराबर गर्नुभएको छ कि कम अथवा बढी छ?
होइन, बराबरी नै हो, इक्वल हो।
इक्वल हो है। के कस्तो जिम्मेवारी हजुरले निर्वाह गरिराख्नु भएको छ अनि के कस्तो जिम्मेवारी हजुरले निर्वाह गरिराख्नु भएको छ?
प्रायः जसो अब उत्पादन सम्बन्धी यहाँको सबै चिज उहाँले हेर्नुहुन्छ।
हजुर,
बाँकी अब सप्लाई गर्ने कुराहरू अब जहाँ हामी सामानहरू दिन्छौँ त्यो ठाउँमा जानुपर्ने, पेमेन्ट उठाउने कुराहरू बाहिर दौड म गर्छु, यहाँको चाहिँ उहाँले हेर्नुहुन्छ।
बजारीकरणको भाग चाहिँ हजुरले हेर्नुभयो, उत्पादनको भाग चाहिँ उहाँले हेर्नुभयो।
उहाँले म हेर्छु। हजुर, उहाँले हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ।
अनि कस्तो छ त बजारीकरण गर्दाखेरि के कस्तो छ त?
अब सुरु सुरुमा त हामी विभिन्न ठाउँमा व्यापार व्यवसाय गर्नलाई हामी घुमेर हिँड्यौँ, खोजेर पनि हिँड्यौँ, त्यसरी नहुँदो रहेछ।
हजुर,
अनि साथीमा चाहिँ एकजना जुन मेन मान्छेको हामी पुग्यौँ, त्यसपछि सहजै छ, त्यो सबै सामान उहाँले लिनुहुन्छ अनि दायाँ बायाँ कति पनि लाग्नु परेन।
हजुरहरू कहाँबाट उत्पादन भएको जुन नेपाली कागज छ नि, यसको नाम दिनुभएको छ, हजुरले ब्रान्डिङ गर्नुभएको छ त्यसलाई चाहिँ?
हजुर, छैन छैन
उत्पादन भएको कागजको ब्रान्डिङ गर्नुभएको छैन, नाम दिनुभएको छैन भने अनि अरूभन्दा हजुरहरूको कागज फरक हो गुणस्तरीयको हिसाबले भनेर कसरी बुझ्ने त बजारले?
छैन। होइन, अब गुणस्तर त अरूको गुणस्तर छैन, हाम्रो छ भनेर त हामीले कसरी भनौँ? सबैको गुणस्तर होला नि त, होइन? हाम्रोलाई उहाँले मन पराउनु भएको छ।
जस हाम्रो उत्पादनको नाम यो हो र अरूभन्दा हाम्रो उत्पादन फरक छ भनेर एउटा पहिचान कायम गरेको भए अझ सशक्त बजारीकरण गर्न सकिन्थ्यो कि भनेको।
हजुर, यस्तो आफूले जुन उत्पादन गरेको कागजहरू बोकेर गइयो, उहाँलाई यो स्याम्पल देखाइयो, यतिको हुन्छ भनेपछि अब त्यसरी मानौँ न।
अब यहाँ गुणस्तरको कुरा आयो है, साँच्चीकै भन्ने हो भने सबै नेपाली कागजको गुणस्तर बजारमा समान हुन्छ कि फरक हुन्छ हजुर?
अब फरक होला। त्यसमा पाउँदाखेरि जुन त्यसमा राख्ने जुन मात्रा क्वालिटी हुन्छ, कसैले कम राख्ला, कसैले बढी राख्ला, अलिकति के न के फरक त पर्ला,
अनि फरक परे अनुसार यसको मूल्य पनि फरक पर्छ।
मूल्य पनि फरक पर्छ।
यो उत्पादन भएको जुन कागज छ नि, के के प्रयोजनको लागि प्रयोग हुन्छ यो भनिदिनुहोस् न हजुरले।
अब यहाँ चाहिँ नि विशेष गरेर नेपालमा चाहिँ तपाईँको अब यो अड्डा अदालततिर अब त्यो लेखापढीको लागि भयो, एक थरी यो धुपाट्नको लागि भयो, विभिन्न अब रेजिस्टरहरू बुकहरू के के पनि बनाउँछ होला नि यहाँ त्यो अब अदालततिर।
हजुर
अब बाहिर चाहिँ नि यसको चाहिँ विभिन्न अब ल्याम्पसेटदेखि लिएर नोटबुकदेखि लिएर अब एल्बमहरू विभिन्न त्यसको चाहिँ अब के के बन्दो रहेछ, अब लुगा सुगा जस्तो पनि तयारी पोसाकहरू पनि विभिन्न बन्दो रहेछ।
हजुर। पनौती नगरपालिका 10 खोपासी, नेवारहरूको बाहुल्यता रहेको खोपासीमा पुरुषोत्तम पुन्जु र चतुर्मान शाक्यले साझेदारीमा विगत 22 वर्षदेखि सञ्चालन गर्दै आउनु भएको छ नेपालि हाते कागज उद्योग। फ्रेन्डसिप नेपाली कागज उद्योगको नामबाट उत्पादन अनि बिक्री वितरण गर्दै आउनुभएका अनुभवी तथा पाका उद्यमीहरूको प्रेरणादायक कथाले तमाम उद्यमीहरूलाई हौसला अनि प्रोत्साहन प्रदान गर्न सक्छ देशभित्रै। यही अभिप्रायले उहाँहरूसँगको हाम्रो वार्तालाप अगाडि बढ्दै जान्छ।
जस्तै यो नेपाली कागजहरू हजुरले सुकाइराख्नु भएको छ नि, कति समयसम्म चाहिँ सुकाउँदा यसको गुणस्तर ठिक हुन्छ त?
अब यसको चाहिँ यति नै भन्ने हुँदैन।
हजुर,
घाम लाग्यो भनेदेखि 4-5 घन्टामा सुक्छ होइन, घाम लागेन भने दिनभरि पनि हुनसक्छ। अनि घाम अलि मधुरो भयो, सुक्न त सुक्छ, त्यो बेला झिकिहाल्यो भने कागज अलि बज्ने कम हुन्छ।
बज्ने भन्नाले
अलि यो घाममा सुक्यो भनेदेखि अलिकति करकर बढ्छ होइन, अनि अलिकति घाम मधुरैमा सुक्नु त सुक्यो, त्यसमा चाहिँ अलिकति बज्दैन।
यसो बज्ने। हजुर। यो पछाडि हजुरको जाली रहेछ, चाहिँ मुख्य काम चाहिँ के हुने?
हजुर, यो जाली पुरै छ होइन, यसको साइज 22 बाई 30 को छ, यो 30 को।
हजुर, 22 बाई 30।
अनि यसमा कागज बनाउने मेटल राख्छ, राखिसके पनि त्यसमा न्युरी भन्ने एउटा केमिकल पनि राख्छ।
हजुर,
अनि यो बनाउँदाखेरि पानी जति यो जालीबाट बाहिर जान्छ, अनि कागजको केमिकल मात्रै भित्र बस्छ होइन।
बाहिर जाने भयो।
यो जाली चाहिँ मसिनो पिठो चाल्ने जस्तै हुन्छ।
हजुर, भनेपछि कागज थाम्ने भयो, पानी चाहिँ काठको साइजको कुरा गर्नुभयो, एउटै साइजको हुन्छ कि फरक फरक साइजको हुन्छ त?
यो साइज फरक फरक हुन्छ।
हजुर
यो साइज बजारमा चल्ने साइज स्ट्यान्डर्डै भनौँ होइन।
हजुर।
यसको साइज यहाँबाट 22, यताबाट 30,
अनि अरू स्ट्यान्डर्ड बाहेकको चाहिँ आवश्यकता अनुसार हुने भयो।
आवश्यकता र माग अनुसार।
जस्तै यो नेपाली कागज बनाउनलाई यो कच्चा पदार्थ।
अब यो एक थरी यो अर्गेली भन्ने भयो, अर्गेली भन्छ यसलाई होइन, यो अर्गेली भयो।
हजुर,
अनि लोक्ता भन्ने चाहिँ ऊ त्यो बोक्रा भएको, त्यो पनि बोक्रा, यो पनि बोक्रा।
यो सबै बोक्रा हो कि
त्यसलाई हाम्रो यतातिर कागती पनि भन्छ, त्यसलाई लोक्ता भन्छ। यो पाउँछ हाम्रो यो महाभारत लेखमा पनि पाउँछ। अनि त्यो कागती भन्छ, त्यो खाने कागती होइन। अनि त्यो भयो यो अर्गेली भन्ने, यो र यसमा फरक छ जात। यो किलोको 160 रुपियाँ पर्छ, त्यो झन्डै झन्डै 200 रुपियाँ पर्छ।
धेरै कुन युज गर्नुहुन्छ त?
अब यहाँ लोक्ता अर्गेली बराबर जस्तो हुन्छ।
हजुर,
अनि यसलाई यो भिजाएर अनि त्यो ड्रममा लगेर राखिन्छ।
ए
अब त्यो ड्रममा पकाउनको लागि त्यसै आगोले मात्रै पाक्दैन कि त्यो ड्रमभित्र पकाउँदाखेरि बोइल गर्दाखेरि कास्टिक सोडा भन्ने,
कास्टिङ सोडा।
कास्टिङ सोडा, त्यो साबुन बनाउनु पनि प्रयोग गर्छ होला सायद।
हजुर हजुर।
त्यो पाकिसकेपछि ऊ यसरी झिक्ने हो। अनि यो एक दिन हिजो झिक्यो, आज ड्रममा खसाल्छ, अनि दिनको 3 बान 4 बान पाक्छ।
अनि यो कति दिन भिजाउनुहुन्छ नि? भिजायो। अनि यो कच्चा पदार्थ चाहिँ हजुरले कहाँदेखि ल्याउनुहुन्छ नि
अब यो हामीले ल्याएको चाहिँ अहिले जिरीबाट, त्यो ठाउँबाट ल्याएको। अब हामीले चाहिँ अर्डर गर्ने हो, उनीहरूले त्यो बनाउनु पर्ने प्रोसेस पुर्जी सुर्जी सबै बनाएर यहाँ झारिदिन्छ। अनि उनीहरूलाई 2-3 दिनपछि ब्याङ्कबाटै पेमेन्ट गरिदिन्छ।
पैसा दिन?
यो पेपर उद्योगमा पुँजी कति लगानी पुग्यो?
15 को हाराहारीमा
15 लाख।
लाखको।
र यो पुँजीको जोहो कहाँबाट गर्नुभयो हजुरले?
अब यो जो कस्तो भने बिस्तारै आफैबाट भएर आएको भन्नु पर्यो यो।
कतिबाट ऋण, सापटी अथवा ब्याङ्कको सपोर्ट लिनुभएको छ यसमा?
किनभने अब पहिला त हामीले लिएका थियौँ, पहिला प्रोसेसमा त यो 2-3 लाख रुपियाँ पैसा कोही ठाउँमा 17% ब्याज तिरेर लिएका थियौँ।
हजुर,
अनि पछि चाहिँ कृषि विकास ब्याङ्कबाट थोरै 5 लाख जति लगभग लियौँ। अनि त्यहाँबाट अनि व्यक्तिगत अब पहिला त लसमा गएपछि त कर्मचारीहरूलाई टाइममा तलब दिएन भने बस्दैन, त्यसको लागि नि आफूले लियौँ।
कृषि विकास ब्याङ्कबाट 5 लाख रुपियाँ लोन लिएको थियो भन्नुभयो नि, यो सहुलियत ऋण हो जुन 3% 2%मा नेपाल सरकारले दिन्छ नि सब्सिडी।
हजुर हजुर, होइन होइन होइन, त्यो छैन छैन, 12% कति तिरेको थियो त्यो बेलामा।
नेपाल सरकारबाट कुनै सहुलियत सहयोग लिनुभएको छ यसमा?
छैन छैन, अब हामीले त्यो ठाउँमा पुगे पनि छैनौँ। ए यो उद्योग रहेछ यहाँ भनेर कुनै मार्फत यहाँ तपाईँहरूलाई सहुलियत चाहिन्छ कि भन्ने पनि आएको छैन।
यस्ता उत्पादनहरूको प्रमोसन गर्नको लागि, बढावा दिनको लागि नेपाल सरकारले विभिन्न प्याकेजहरू ल्याएको छ, यो बारेमा जानकार हुनुहुन्छ हजुर?
खोइ जानकारी त थियो, अब यसो सोधी खोजी दिँदाखेरि कोही हामीले त्यो ठाउँमा पहल गर्न सकेनौँ, भएन।
यहाँहरूको पहुँच नै भएन। अहिले कति रोजगार सिर्जना भएको छ?
यहाँ हाम्रो दरबन्दी चाहिँ 13 जना छ, 8-10 जना 8-10 जना हुन्छ।
उहाँहरू सबै यहाँको स्थानीय हुनुहुन्छ
स्थानीय नै,
र स्थानीयलाई यहाँले रोजगारी सिर्जना गरेर रोजगार दिइराख्नु भएको छ, यसमा अलिकति गर्व त लाग्छ होला नि हजुरलाई।
त्यो त धेरै नै लाग्छ।
टेवा पुर्याउनु भएको छ, चाहे ट्याक्सै दिएर होस्, चाहे रोजगारी दिएर होस्, त्यसमा पनि त गौरवान्वित हुनुपर्ने अवस्था होला नि।
अब सरकारलाई ट्याक्स दिनुमा चाहिँ त्यति गौरवान्वित छैन। अब यहाँको मजदुरहरूलाई दिनेमा चाहिँ मलाई गर्व लाग्छ, किनभने हामीलाई थोरै बहुत बचे पनि उनीहरू 12-13 जनालाई रोजगारी दिन सक्दाखेरि धेरै नै मलाई धेरै नै खुसी यसैमा छ।
प्रत्यक्ष रोजगारी।
बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अब यहाँ 6 महिना चल्छ, अनि 6 महिना त्यो स्टोर गरेर राख। अब त्यसको ब्याज यताउता हिसाब गऱ्यो भनेदेखि पोसाउँदैन नि तपाईँको। अब भनौँ न, सानोतिनो मान्छेले उद्योग गर्नु पर्यो, ब्याङ्कमा ऋण लिनु पर्यो भने 17 लाख ऋण लिनु पर्यो भनेदेखि 1-1.5 लाख रुपियाँ उतै पन्छ, नपन्छ भने यस्तो अवस्था छ।
यस्तो अवस्था छ, कमिसन र घुस बिना
कति वर्षदेखि काम गर्न थाल्नु भएको?
अनि केही हुँदैन।
चाहिँ भयो होला नि, 10 वर्ष चाहिँ भयो होला। मैले
अनि सन्तुष्टि चाहिँ कतिको मिलेछ नि हजुरलाई?
सन्चो चाहिँ ठिकै छ। तालिम त होइन, यहीँ आएर सिकेकै भयो।
यो नेपाली कागज बनाउने प्रक्रियामा कुन प्रक्रियामा छ यो?
अब प्रक्रिया भन्दा पनि अब यसको अब बनाउने त तपाईँहरूले देख्नुभयो होइन, अब यसको प्रोसेस चाहिँ बताइदिन्छु। अब यो कागज बनाएको हजुरहरूले देख्नुभएको छ होइन त।
हजुर।
अब यसको पहिलो प्रोसेस, यो कागज 20 देखि 22 ग्रामसम्मको हुन्छ। अनि यहाँ वेटिङ गर्छ, वेटिङ गरेर त्यसलाई त्यो ड्रममा लगेर घोलिन्छ। घोल्दाखेरि यो न्युरी भन्ने केमिकल, यसमा प्रयोग गर्छ। अनि यो ड्रममा राखेपछि यो फ्रेममा 5 मख, यो 1 लिटरको भाँडोले 5 मख राखेर यसलाई ब्यालेन्स मिलाएर बाक्लो पातलो मिलाएर घोलिन्छ। अनि तयारी भएपछि यहाँ चाङ लायो, अनि बहिनीहरूले उठाएर उहाँ लगिदिन्छ, अर्कोले सुकाइदिन्छ।
अब के के ध्यान दिनुपर्छ त यो घोल्दाखेरि?
डल्ला फिटिनु पर्यो, बाक्लो पातलो मिलाउनु पर्यो।
अनि के के हाल्नु भएको छ नि यसमा?
न्युरी, उयो लोता।
यो न्युरी भन्नुभयो हजुरले, यो केमिकल यो चाहिँ कतादेखि ल्याउनुहुन्छ, कतिमा ल्याउनुहुन्छ?
हजुर हजुर हजुर, यो काठमाडौँबाट ल्याइन्छ, यहाँ हामी लिन जानुपर्छ। यसको मूल्य 1 किलोको 4000 रुपियाँ पर्छ। अनि त्यो रोलर भएको छ नि, त्यो मिसिनमा एक पाटा पाटा, अर्को कागज, त्यसै गरेर मिसिनले रोलरले पेल्छ।
हजुर, त्यहाँको मेसिन। हजुर, फेरि
तपाईँको एकचोटि पेल्दाखेरि 25वटा कागज निस्किन्छ।
ए
एकचोटि यसो यसो त्यसको अप डाउन गर्दाखेरि लगभग 3 चोटि गर्नुपर्ने हो।
भयो।
सुक्यो अनि स्टोर गर्यो, अनि बिस्तारो त्यो क्रमशः अनि पेल्दै जाने।
नेपाली कागज उत्पादन सम्बन्धी हामी सिप सिक्छौँ र आफ्नै व्यवसाय सञ्चालन गर्छौँ नेपाली कागज उत्पादन र बिक्री वितरणको भनेर नेपालको कुनै कुना कन्तराबाट हजुरलाई सहयोग माग्न आउनुभयो, तयार हुनुहुन्छ?
ले जाने सिप सिकाएर गर्ने व्यक्ति भयो भने हुन्छ।
यदि कोही क्यान्डिडेट हुनुहुन्छ भने।